सत्तारूढ दलकै केही सांसदहरूको असहमतिका बीच प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका लागि खुलाएको बिज्ञापन स्थगित गर्न निर्देशन दिएको हो। बैठकले संविधान र कानून विपरीत बिज्ञापन खुलाएको ठहर गर्दै लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयलाई भर्ना प्रक्रिया स्थगित गर्न निर्देशन दिएको हो।
15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको बिज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त बिज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
समितिले स्थानीय तहमा तत्काल सर्वेक्षण गर्न र आवश्यक परे स्थानीय तहलाई नै पदपूर्ति नहुँदासम्म करारमा कर्मचारी भर्ना गर्ने व्यवस्था मिलाउन सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय समितिले नेपालको संविधानमा भएको सबै जाति, लिङ्ग, धर्म, संस्कृति र भूगोललाई सम्बोधन गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाजको निर्माण गर्न संकल्प गरिएको स्मरण गरिएको छ। बैठकमा उपस्थित भएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगले माग गरेको बिज्ञापन संविधान सम्मत भएको भन्दै बचाउ गर्नुभएको थियो।
अर्कोतर्फ समायोजन मार्फत पठाइएको तर सबभन्दा बढी आवश्यकता स्थानीय तहहरूमा रहेको अवस्थालाई अगाडि बढाउनको निम्ति, सुचारू बनाउनको निम्ति नयाँ कर्मचारीको आवश्यकता रहेको कुरा सर्वविदितै छ।
त्यस्तै बैठकमा समिति सदस्यहरूले संविधानमा भएको व्यवस्था अनुसार लोकसेवाको बिज्ञापनमा यसरी समानुपातिक र समावेशी हुन्छ भनेर देखाउन मन्त्रीलाई चुनौती दिएका थिए।
आदिवासीमा 508 जना कम, मधेसीमा कति 886 हुनुपर्नेमा 76 जना मात्रै, दलितमा 362 हुनेमा 30 जना मात्रै, हैन, अपाङ्गता भएका व्यक्तिमा 201 हुनेमा 4 जना मात्रै, पिछडिएको क्षेत्रमा 161 हुनेमा 2 जना मात्रै। सामान्यतया यो तरिकाले विभिन्न बिज्ञापनहरू भइरहेका छन्। संविधानमा भनेको समावेशी समानुपातिक त्यत्तिकै भनिएको होइन।
समितिले दिएको निर्देशन गलत भएको नेकपाकै सांसदहरू विजय सुब्बा र झपट रावलले असहमति जनाएका थिए। यसअघि 3 पटकसम्म बैठकमा उपस्थित नभएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सोमबारको बैठकमा आएर जवाफ दिनुभएको थियो। तर उहाँको जवाफप्रति समितिले चित्त बुझाउन नसकेपछि कर्मचारी भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको हो। क्यामेरामा अनिल कुमार श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।